नगरपालिका वडा नम्बर 1 को यो चेतना टोल भन्ने यो ठाउँ छ। यहाँ मैले निर्वाचित भए लगत्तै पहिलो चाहिँ वर्ष यसमा चाहिँ रकम विनियोजन गरेको थिएँ कालो पत्रेको लागि। त्यो वर्षमा नभइकन अहिले यो चाहिँ यो बेस हाल्ने काम, यो गिट्टी हाल्ने काम यसपालि चाहिँ भएको छ। ढिलै भए पनि राम्रो होस् भन्ने धारणाका साथ मैले पनि आशा गरेको थिएँ, ढिलो भए पनि काम राम्रो होला भनेर सोचेर यहाँका जनतालाई पनि सान्त्वना दिएर ठिकै छ, काम हुँदैछ, ठेकेदारको विभिन्न कारणले चाहिँ यो अगाडि बढेको छैन, अब चाहिँ राम्रो हिसाबले काम होला, हाम्रो बाटो राम्रो बन्छ भनेर उहाँलाई बस्तीलाई पटक पटकमा आएर मैले सम्झाउने गरेको थिएँ। तर अहिले दोस्रो वर्षमा आएर पनि, दोस्रो वर्षको लास्ट एन्डिङमा आएर पनि अहिले त्यो काम हुँदै गर्दा यहाँ जो तपाईँ अहिले देख्नुहुन्छ यो चाहिँ बेस हालेको, यो तलतिर सफाइ नगरे जस्तो, बिचमा त्यो जो बेस हाल्ने त्यो हुन्छ त्यो चाहिँ पनि पुरा माल नपरेको र सरसफाइ नभइकन त्यो हालेको अवस्थामा यो अहिले हेर्दाखेरि हजुरले देख्नुहुन्छ यहाँ पुरै यो होरीको रङ जस्तै काहीँ काहीँ छिटामिटा फाले जस्तै यो भएको कारणले यहाँका जनताले यसलाई अब्जेक्सन गरेको र हिजो मात्रै मलाई जानकारी भएर हिजो मैले मेरो वडाको प्राविधिकलाई गएर त्यो हेर्नुहोस् त के भएको छ भनेर भन्दाखेरि प्राविधिकले यहाँ हेर्दाखेरि यो राम्रो भएको छैन, यसलाई चाहिँ राम्रै बनाउनुपर्छ भनेर उसलाई सल्लाह दिइसकेको अवस्थामा तत्पश्चात पनि त्यो ठेकेदार साहबले नमानेको अवस्था म कहाँ आयो। त्यसपछि नगरपालिकाको इन्जिनियर साहबलाई मैले पठाएँ। यहाँ इन्जिनियर साहबलाई पठाउँदाखेरि उसले पनि मलाई रिपोर्ट के दियो भनेपछि त्यति राम्रो भएको छैन, मैले भनेको छु र पत्र पनि काटेको छु उसलाई राम्रो गर भनेर र ठिक होला भनेर भन्दाखेरि मैले ल ठिकै छ नि त, अब इन्जिनियर साहबले हेरिसकेर नगरपालिका पत्र काटिसकेपछि त राम्रै होला के भनेर मैले हिजो पनि आएँ। हिजो फेरि मैले मेरो नगर प्रमुखजीलाई यो कुरो जानकारी गरेर बेलुका नगर प्रमुख र म स्वयं यहाँ आएर यो पुरै हामी जति यो बेस हालेको छ हेर्दै गर्दा त्यति राम्रो छैन भन्ने हामीले पनि अब प्राविधिक नभए पनि बाहिर देखिसकेका हिसाबले राम्रो छैन भन्ने हामीले महसुस गऱ्यौँ। र मैले मेयर साहबलाई जानकारी गराएँ कि इन्जिनियर साहबले यसलाई रोक्नु भएको छ, भोलि चाहिँ राम्रो हुन्छ भनेर, ल त्यसो भए ठिकै छ नि त भनेर हामी अनुगमन गइसकेपछि आज बिहानै चाहिँ यो आफ्नो चाहिँ यो अलकत यो कालोपत्रे गर्नलाई यहाँ तपाईँले देख्नु भएको छ, आगो बालेको सबै लेबरहरू ल्याएर तुरुन्तै यो आज कालोपत्रे हुने अवस्थामा यहाँका जनताले देख्यो र मलाई जानकारी गरायो। मैले फेरि प्राविधिकलाई पठाएँ यहाँ र इन्जिनियर साहबलाई पनि फोन गरेँ र म स्वयं यहाँ आएर हेर्दाखेरि मेरो पुरै वडाको टिम यहाँ आएको छ, सदस्यहरू पनि छन् मसँग, मेरो वडाको प्राविधिक छ, यहाँका जनता सबै यहाँ तपाईँ देख्नुहुन्छ, सबै यो देखेको अवस्था छ। र उहाँलाई भन्दाखेरि मैले राम्रो गरेको छु, यसमा फरक छैन, यसको एक वर्षको ग्यारेन्टी हुन्छ, चिन्ता नगर्नु भनेर ठेकेदारको भनाइ त्यो छ भनेपछि मैले मेरो प्राविधिकको सल्लाह अनुसार र यहाँको जनताले हेर्दाखेरि सही काम भएको छैन, यो हिसाबमा यदि यो काम अगाडि बढ्यो भनेदेखिलाई एक साल पनि टिक्दैन, गुणस्तर हीन हुन्छ भनेर मलाई जानकारी आइसकेपछि मैले अहिले काम रोकेको छु। अहिले ठेकेदार साहब यहीँ हुनुहुन्थ्यो, खोइ किन कता जानुभयो, अहिले केही व्यवस्थापन जानुभयो, कता केही भनेर जानु भएन र यो एवं प्रकारले यसलाई हामीले रोकेको छौँ। र म के भन्न चाहन्छु तपाईँको सञ्चार माध्यमबाट कि फेरि यहाँ जनतालाई भयम के छ भनेपछि हामी पनि आयौँ, प्राविधिकलाई पनि पठाए र यो गर्दा पनि यदि यो हुन्छ भनेपछि प्राविधिक र स्वयं नगर प्रमुख र वडा अध्यक्ष पनि उहाँसँग मिलेर काम गरेको हो कि भन्ने भ्रम यो जनतामा सिर्जना भएको छ। म यो चाहिँ भ्रमलाई पनि चिन्न चाहन्छु कि हाम्रो कुनै पनि कुनै ठाउँमा चाहिँ सम्झौता हुँदैन यस्ता काममा। मेरो वडा त म भन्दैन, नगरपालिकाभित्र पनि यस्ता जुनसुकै ठाउँमा यो काम देख्यो भनेदेखिलाई हामी कुनै सम्झौता गर्नेवाला छैनौँ। यो काम तदारुकताका साथ अगाडि बढोस्, समयमा यसमा जे कमी कमजोरी हो इन्जिनियरको सल्लाह अनुसार यसलाई पुनः सरसफाइ गरेर यो कालोपत्रे हुनुपर्छ भन्ने मैले धारणा राखेको छु र मैले जनतालाई पनि सचेत गराएको छु। यदि यो अवस्थामा यहाँ भयो भने काम अगाडि बढ्दैन। यो ठेकेदार साहबलाई पनि अनुरोध गरेँ, यो लगायतका अन्य जहाँ पनि उनको काम छ एकदम गुणस्तरका साथ काम गर्नुहुनेछ भन्ने अझै पनि मैले विश्वास लिएको छु। एवं यसै प्रकारले यदि काम हुन्छ भनेपछि काम अगाडि बढ्दैन भन्ने मैले यो सबै जनतालाई भनिसकेको अवस्था छ।
सुरु गर। नमस्कार, मेरो नाम चेतराज जोशी, गोदावरी नगरपालिका 1, चेतना टोल। यो हाम्रो यहाँ यो बाटो बनाइरहेको क्रममा आज हाम्रो ठेकेदार दाइसँग भेटघाट भएको थियो।
कालोपत्रे गरिरहेको।
ठेकेदारलाई सोधेँ कि दाइ यो हाम्रो बेस मिलेन, अलि यसो यसो भएको थियो भनेर मैले सोधेको। अनि उसले भन्छ कि मैले यो जे जे गरिरहेको छु सबै ओभरसेट इन्जिनियर अध्यक्ष साहब सबै आइसकेका हुन्, हामीले हिजो गरिसकेका हौँ भनेर यहाँ आउनुभयो। मैले भने यो बाटो दाइ यसो यसो छ, यसो कोर्दा नि यो यसो धुलो माटो आइरहेको छ, यसमा अलकत्र पनि भएको छैन, ऊ पनि मिलेको छैन भनेर सोद्धाखेरि उनले भन्छन् कि होइन यत्रो गरिसक्यो, अब मलाई घाटा हुन्छ, ऊ हुन्छ, यो कसले बेहोर्ने, उही पनि म घाटामा जान्छु भनेर भने फर्काउनु लाग्यो भयो। अनि मैले सोधेको अब अध्यक्ष साहबले यसो यसरी बाटो रोकिदिनु भनेर भनिरहेको छन् भने होइन मेरो बाटो रोक्ने को हो, मैले सबै उहाँ ओके गरेर आएको छु भनेर भनेर फर्काउनु लाग्यो भयो क्या।
उसले गरेको भएपछि केही छैन, यो माटो मात्रै छ, केही छैन।
पनि यस्तो गर्यो भनेर भन्नु।
धन्यवाद हजुरहरू आइदिनु भयो। मेरो नाम चाहिँ अनिता धामी। म चाहिँ गोदावरी नगरपालिका अन्तर्गत 1 नम्बर वडा कार्यालयमा सब इन्जिनियर पदमा चाहिँ कार्यरत छु। अनि यो चाहिँ हाम्रो गोदावरी नगरपालिकाको चाहिँ चेतना टोलमा चाहिँ हाम्रो बेसको काम चाहिँ भइसकेको थियो। ल मतलब बेसको काम भयो। अनि यसमा चाहिँ ल्याबको डेन्सिटीको कुराहरू चाहिँ टेस्ट गर्दाखेरि रिपोर्टमा चाहिँ राम्रै रिपोर्ट आएको हुनाले त्यसपछि चाहिँ हामीले पिचको काम अगाडि बढाउनु पर्छ। तर यहाँ साइट आएर हेर्दाखेरि चाहिँ यहाँ प्राइमहरू फालेको गिट्टीहरू चाहिँ पुरै बिचको भाग चाहिँ पुरै उक्किएर जस रोड चाहिँ पिचको लागि चाहिँ त्यस्तो मतलब कन्डिसनै भएन कि यसको पिच चाहिँ यस्तो हुँदैन नि त। खास हुनुपर्ने चाहिँ एकदम कम्प्याक्सन भएर नै गिट्टीहरू चाहिँ माथि नआउनु पर्ने थियो, त्यस्तो चाहिँ भयो। अब त्यो कारणले गर्दा चाहिँ अहिले चाहिँ काम चाहिँ हामीले रोकेका छौँ। यसलाई चाहिँ केही सुधार गरेर चाहिँ सोल्युसनतिर गएर अनि मात्रै काम सञ्चालन गर्ने भनेको।
सोलुसनको लागि के गर्नुपर्छ?
सोल्युसनको लागि भनेको अब यो भागमा चाहिँ अब के त यसलाई पुरै हटाएर अनि गिट्टीहरू अब त्यो सेमी ग्राउटिङ टाइपको गराएर चाहिँ गर्ने भन्ने टाइपको उयो भएको छ।
यस्तो गिट्टी कम हालेर हो कि कस्तो के हो?
यस्तो अब नै गिट्टी थिकनेसहरू त पुगेको छ यो। यो भनेको अब मेन केही कम्प्याक्सन अथवा अनि हाम्रो चाहिँ यो साइजहरू पनि गिट्टीको साइज अनि डस्टहरू भएर पनि हुनसक्छ।
गिट्टीमा डस्ट हुनु हुँदैन?
नै डस्ट त हुनुपर्छ, तर योचोटिको नर्म्समै त्यस्तो छ कि हल्का बढी गिट्टी चाहिँ सानो भयो। पहिलाको चाहिँ हाम्रो 53 mm मा गिट्टीहरू युज हुन्थ्यो, अहिले चाहिँ 37 mm डाउनको भन्छ क्या। अनि त्यो सानोले गर्दाखेरि पनि जस देख्न सक्नुहुन्छ सानो सानो गिट्टीहरू युज भयो अनि त्यसले गर्दाखेरि पनि हल्का समस्या चाहिँ आयो।
नमस्ते, मेरो नाम तेजराम चौधरी। म चेतना टोलको चाहिँ भोल्नुसा हो, टोल भोल्नुसा भनौँ। अनि अहिले चाहिँ यो हाम्रो यो पोहोर साल बजेट ऊ भएर ऊ गर्ने क्रममा यसपालिको यो बजेट बाटो बनाउने क्रममा अनि यसरी हेर्दाखेरि मलाई पनि लाग्छ कि यो बाटो उति उपयुक्त राम्रोसँग भएको जस्तो लाग्दैन। जस्तो म अस्ति आउँदै थिएँ राति, यो काम दिउँसोतिर गर्नुपर्ने काम राति 8 बजीतिर यसमा अलकत्रा हालेको पाएको थिएँ, जसले गर्दा मैले नि फर्किनु पर्ने भएको थियो र त्यो बेला चाहिँ मैले केही भन्न सकिनँ। अनि अलकत्रा हालेछ भनेर मैले यो बाटो हिँड्न छोडिसकेको थिएँ। तर आज आउँदाखेरि यस्तो यो मिटिङ थियो, मैले पनि आएर हेर्दाखेरि चाहिँ यो बाटो मलाई पनि लाग्दैन यो उपयुक्त होला, किनभने यो हाली यसमाथि हामीले पिच गर्ने हो भने एक महिनामै फुट्ने जस्तो लाग्छ। त्यति नै मलाई लागिरहेको।
हजुर नमस्कार, मेरो नाम योगेन्द्र देउवा, गोदावरी एक चेतना टोल। हाम्रो यो स्थानीय सडक भनौँ निर्माण भइरहेको थियो, त्यसमा मापदण्ड अनुसार काम भएन र यसलाई चाहिँ सुधार गरेर लैजानु पऱ्यो भन्दाखेरि ठेकेदारले यसमा जबरजस्ती गर्न खोजेको थियो। त्यसैले गुणस्तरहीन भएको छ यो बाटो चाहिँ नि त्यत्तिकै हामी बनाउनु दिन्न भनेर हामीले अलिकति यो सबै समाजले त्यही हिसाबले कुरा गरिरहेको छ।
यो गोदावरी नगरपालिका 1 नम्बर वडा चेतना टोलको अघिल्लो वर्षको पिचको काम सुरु भएको थियो। कामै ढिला भयो। ढिला भइसकेपछि पनि ल काम सुरु भइसकेपछि यहाँ गाउँलेहरू चाहिँ सबै काम हेर्दा चाहिँ गुणस्तरहीन, खुट्टाले एकदमै कोट्याउँदा राम्ररी यो के भन्छ रोलिङ चाहिँ नभएको भन्ने गुनासो आइसकेपछि पटक पटक आइसकेपछि के हो त काम बुझ्दै जाँदा प्राविधिकहरूले पनि भएको छैन काम रोक्नुहोस् भनिसक्नु भएको रहेछ हिजो। त्यति गर्दा पनि काम रोकेर आज बिहान चाहिँ पिचको तयारी हुँदा फेरि मान्छे गाउँलेहरू जम्मै जम्मा गरेर फोन गरेर आउँदा हेर्दा चाहिँ यो अवस्था चाहिँ एकदमै नाजुक, जम्मै यो देखिरहेछ नि त। यो अलिकति हिँड्ने के यसरी हिँड्ने बित्तिकै पुरै खोस्रिएर जम्मै गइरहेछ यो। त्यही भएर यो काम चाहिँ रोकेर नयाँ तरिकाले चाहिँ यो पुनः यो रोलिङ गरेर सुरु गर्ने भनेर काम चाहिँ रोक्न खोजेको छ।
नमस्कार, मेरो नाम सीता चौधरी, गोदावरी नगरपालिका वार्ड नम्बर 1 चेतना टोल चाहिँ हो। हाम्रो चाहिँ यो पिच बाटो चाहिँ हामीले चाहिँ रोक्न खोजेको हो, यो नराम्रो हो भन्ने कुरा छ होइन, गुणस्तरीय योग्य भएन। त्यस्तै सिधै धुलैमा आएर पिच गरिदिँदाखेरि अलिकति पिच पनि नटिकाउ खालको हुनाले हामीले चाहिँ यसलाई चाहिँ अहिले रोकथामको लागि मान्छे सहभागी छु है यहाँ।
मेरो नाम शिवराज जोशी। मेरो घर चाहिँ यो गोदावरी नगरपालिका वार्ड नम्बर 1 यो चेतना टोल हो। अब तपाईँको यो पिच हेर्दाखेरि यो खुट्टाले हल्लाउँदाखेरि पनि जम्मै धुलो माटो हुने अनि चाहिँ यसमा सरसफाइ केही नभइकन त्यत्तिकै चाहिँ यो पिच सुरु भएको हुनाले अब हामीहरूले चाहिँ ठेकदारलाई यो भएन यताउता भन्दाखेरि ठेकदारले भन्ने तपाईँ को हुनुहुन्छ र यहाँ मेरो काम अवरोध गर्ने, मैले चाहिँ सबै कुरा गरिसकेको छु यताउता भन्ने भए हुनाले आज चाहिँ यो पिचको काम बन्द भएको छ। अहिले यहाँ ठेकदार साहब त अहिले हुनुहुन्न, अन्य चाहिँ वडाका जम्मै टिमहरू यतै हुनुहुन्छ र हामीहरूले भनेका छौँ कि अहिले काम राम्रोसँग हुनुपर्यो, राम्रो तरिकाले हुनुपर्यो। यो जम्मै चाहिँ यो जो सबै खुट्टाले हल्लाउँदाखेरि पनि माटो उप्किने, धुलो उड्ने भए हुनाले यो।